फिलिली आयो कि भुइँचालो आइहाल्छ? यो
म भने नि
बक्स अफिसमा भुइँचालो आउनु पर्यो, अब दर्शकहरू हलमा आइदिनु पर्यो।
भुइँचालो त नभनौँ, सुनामी चाहिँ भनौँ।
भौगोलिक रूपमा आइसकेको भुइँचालो अब गइसक्यो, अब दर्शकको भुइँचालो आउनेछ।
एकदम राम्रो लाग्यो, एकदम भुइँचालो नै ल्यायो यसले त।
भुइँचालो ल्यायो।
लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला।
फिल्म कस्तो छ? के धेरै राम्रो छ?
स्टार्टिङ एन्डिङ सबै राम्रो छ, फिल्म एकदम राम्रो छ।
कस्तो लाग्यो?
खतरा, अरू त्यो पासवर्ड च्यातेको सिन मात्रै खतरा लाग्यो मलाई चाहिँ।
अरू चाहिँ?
अरू पनि खतरा सबैभन्दा।
सोचेको भन्दा पनि एकदम राम्रो पाएँ।
दुःख भुल्यो कि भुलिएन यो फिल्म हेर्दा?
एकदमै यो हेर्नु त आँसु नै आउने गरी त्यति रमाइलो छ होइन। अब
पुष्पाजीको सुन्दरताको बयान तपाईँ नेपालसँग नगर्नु कि
वर्ल्डसँग हो।
सुन्दर, सुशील, रूपवती, गुणवती, चन्द्रकला, मृगनयनी, अप्सरा, विश्व सुन्दरी।
हाँसेर मर्नुमा त खुसीको कुरा हो नि त यो।
स्वर्गैमा जानुहुन्छ
अनि अझ
तपाईँ आफै चाहिँ कसको क्यारेक्टरमा धेरै हाँस्नु भएको छ?
म हरियाकै क्यारेक्टरमा हाँसेको छु नि। दाईसँग कहाँ तपाईँले कम्पेयर गर्नुभएको, मैले त गरेको छैन नि त। म त दाईसँग अघि म दाईको छेउछाउमा पुगेकै छैन म।
फेरि हजमलामा हाँसेको म फेरि।
तपाईँ फेरि हजमला?
रमाइलो छ। वाउ।
फेरि कसलाई लिएर?
कस्तो लाग्यो सिनेमा?
बबाल बबाल दामी।
कस्तो लाग्यो?
बबाल बबाल।
कस्तो लाग्यो सिनेमा?
बबाल छ बबाल।
के चाहिँ मन पर्यो सिनेमा? कस्तो लाग्यो?
सबै राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो राम्रो राम्रो।
कस्तो लाग्यो?
दामी बबाल छ, समय सान्दर्भिक छ।
तपाईँ त अझै रुँदै हुनुहुन्छ नि। स्टिल अहिलेसम्म इमोसनल? के सम्झेर धेरै इमोसनल?
लाइक त्यो भिजा, त्यो मम्मीलाई नहाँस्न, मम्मी त्यो मम्मी र छोराको माया देखेर।
माया देखेर। बाहिर जान मन छ कि छैन तपाईँहरूलाई चाहिँ? विदेश?
विदेश त जान मन छ।
जान मन छ। तपाईँ चाहिँ नजाने अब?
म त नजाने।
योभन्दा अगाडि जाने प्लान थियो?
थिएन, अहिलेसम्म थिएन, अब नजाने। यो फिल्म हेरेर जाने मन लागेन।
ओके, झन् जान मन लागेन। केही गर्नुपर्छ है नेपालमा त्यसो भए।
नेपालमै बसेर।
Okay, all the best.
Thank you so much.
Okay, कस्तो लाग्यो तपाईँहरूलाई? ओके, फिल्म कस्तो छ? के धेरै राम्रो छ?
स्टार्टिङ एन्डिङ सबै राम्रो छ, फिल्म एकदम राम्रो छ।
तपाईँलाई के मन पर्यो धेरै? के मन पर्यो? हतार नगर्नुहोस् न। के कस्तो लाग्यो फिल्म? ओके, तपाईँहरूलाई
नमस्ते युट्युबर हजुर मिडियाहरूलाई। पहिलो प्रथम त एकदमै राम्रो छ, एकदमै खुसी, सबैले हेर्न आउने एउटा बच्चादेखि बुवा आमासम्म हेर्ने फिल्म छ, रमाइलो छ। वाउ।
फेरि कसलाई लिएर हेर्न आउन चाहनुहुन्छ यो फिल्म?
मैले त आज मम्मी बुवा नै लिएर आएको, अलिकति अघि औषधि खाने भनेर गइसक्नुभयो। एकदमै मैले पहिले उहाँ केवलटारमा हेरेको थिएँ, अस्ति रिलिज हुने, एकदमै राम्रो होइन। अनि आज बुवा मम्मी सबै दर्शकहरूलाई पनि मैले 20-21 जना लिएर आएको थिएँ, हेर्नुभयो, एकदमै वाउ रमाइलो मान्नुभयो। मैले हेरेर उहाँहरूले मेरो टिकटकमा भाइरल भएको रहेछ।
Okay, thank you so much.
अनि हजुरहरूलाई पनि लिएर आएँ, सबै 22 जना थिए टोटल।
सुरुमा एक्लै आउनुभयो, त्यसपछि 22 जना लिएर आउनुभयो।
सुरुमा केवलटारमा म एक्लै गएको थिएँ शिवरात्रिको दिन, अनि आज चाहिँ उहाँहरूलाई लिएर आउँदा उहाँहरूले पनि एकदमै खुसी मान्नुभयो, एकदम राम्रो, ह्याप्पी।
ओके, तपाईँ कति खुसी हुनुभयो फिल्म
म त एकदमै धेरै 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 खुसी, एकदम सोचेको भन्दा पनि एकदम राम्रो पाएँ।
दुःख भुल्यो कि भुलिएन यो फिल्म हेर्दा?
एकदमै यो हेर्नु त आँसु नै आउने गरी त्यति रमाइलो छ होइन। अब कमेडी पनि त्यस्तै छ, एकदम रमाइलो छ। अब आफ्नै देशमा बसेर केही गरौँ भन्ने छ होइन, त्यसैले गर्दा एकदम।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम रमाइलो बिरालो छोडेको राम्रो लाग्यो।
के दामी लाग्यो? हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो
मलाई चाहिँ त्यो लक्ष्मीले चाहिँ पासपोर्ट यहाँ छ भनेर देखाए एकदम राम्रो लाग्यो।
आमाले देखाएपछि आमा छोराको माया कस्तो लाग्यो त? हेर्नुपर्छ कि पर्दैन दर्शक?
एकदम राम्रो लाग्यो, एकदम भुइँचालो नै ल्यायो यसले त।
भुइँचालो ल्यायो। हो, कस्तो लाग्यो?
खतरा, अरू त्यो पासवर्ड च्यातेको सिन मात्रै खतरा लाग्यो मलाई चाहिँ।
अरू चाहिँ?
अरू पनि खतरा, सबैभन्दा सबको कम्पेयर।
It means तपाईँ पनि विदेश नजाने अब।
त्यही भएर ब्याचलर जोइन गरेर नेपालमै बसिरहेको छु।
कस्तो लाग्यो?
बेस्ट।
कस्तो लाग्यो? कस्तो के दामी छ?
एकदम राम्रो छ, एकदम धेरैभन्दा धेरै राम्रो,
एकदम दामी छ।
के दामी छ?
केही गरौँ भन्ने।
सबैले राम्रोसँगले हेरिदिनु होला है। डोनाल्ड ट्रम्पले जसरी हामीलाई नेपालीहरूलाई हटाएको छ नि, त्यही अनुसारले यो फिल्म एकदम चलेर
ओके, हजुरलाई कस्तो लाग्यो?
फेरि रेशम फिलिली हरैया क्यारेक्टर।
कसको क्यारेक्टर?
हरैया हरैया
हरियालाई के भन्नुहुन्छ?
हरैया भैया।
कस्तो लाग्यो?
यति खुसी लाग्यो, यति खुसी लाग्यो, धेरै राम्रो छ।
देशको स्थिति
सबै कुरालाई समेटेर।
दिनुहोस् न त, सुनाउ त्यसो भए। लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँला, घामले मलाई सताउला, काली मलाई बनाउला, पिरतीको छाता ओढाउला। ओके, बवाल भयो, रमाइलो भयो।
एकदम राम्रो छ, एकदम राम्रो छ। आफ्नै देशलाई माया गर्नुपर्छ।
खुसी हुनुभयो फिल्म हेरेर?
एकदम एकदम खुसी म्याम, एकदम ह्याप्पी
ओके,
राम्रो छ, राम्रो।
होइन, एकदमै इन्जोय गरेर आइयो।
त्यो सन्देश दिन, जुन सन्देश दिन खोजेको छ नि त्यो सही छ।
मुभी एकदम बेस्ट छ, बेस्ट।
फ्रेस हुनुभयो? फ्रेस बनायो कि बनाएन?
हाम्रो डिरेक्टर साहब, उहाँको लागि विशेष ताली। दर्शक हँसाउनु भयो उहाँले धेरै पछि मलाई त्यो मौका दिनुभयो डाइरेक्टर साहब होइन, हँसाउने मौका मलाई दिनुभयो। Thank you very much.
So यो रेशम फिलिलीसँग अजीबको एउटा घटना जोडिएको छ। रेशम फिलिली आउँछ कि भुइँचालो आउँछ? हिजो पनि भुइँचालो आयो, यो कस्तो खालको कनेक्सन हो यो?
यो पहिला गल्तीले आएको थियो, यसपालि चाहिँ म सरी भन्न आएको हो। अहिले चाहिँ
रेशम फिलिली आयो कि भुइँचालो आइहाल्छ, यो कस्तो कनेक्सन हो सुपुष्पाजी?
म भने नि
भुइँचालो यस्तो हो, भुइँचालो चाहिँ अब आउन बाँकी हो खास होइन, किनभने अब दर्शकहरू आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ र एक्सपेक्टेसन्स पनि दर्शकहरू आएर अझ हलमा थेगी नसक्नु भयो भने चाहिँ बल्ल भुइँचालो आएको फिल गर्नेछौँ हामीले। बक्स अफिसमा भुइँचालो आउनु पऱ्यो, अब दर्शकहरू हलमा आइदिनु पऱ्यो।
सो आज त
यत्रो राम्रो रिभ्यू छ होइन, होइन
जियोग्राफिकल भुइँचालोले हामीलाई फरक पार्दैन।
ओके, सो नर्मली दर्शकहरूले तारिफमाथि तारिफ त हुन्छ होइन, तर आज त तारिफ गरेर थाक्नु भएको थिएन कि होइन, एकछिन होल्ड भएर बसिरहौँ, बोलिरहौँ, तारिफ गरिरहौँ जस्तो खालको गरिराख्नु भएको थियो दर्शकहरूले।
अब फुल दिएको क्या
कसरी लिनुहुन्छ यो कुरालाई?
अप्रिसिएट गर्छौँ हामी सबैजना होइन। सो मैले त्यही भनेर खोजिरहेको थिएँ, यति रिभ्यू राम्रो आइरहेछ, दर्शकहरूले मन पराइरहनु भएको छ, तपाईँहरूले भनिरहनु भएको छ राम्रो छ भनेर होइन। सो अब आजबाट सोजहरू पनि अलिकति अकुपाइड छ, हिजोको भन्दा बेटर छ, अझ बेटर हुन्छ। सो दर्शकहरूलाई चाहिँ आइदिनुहोस् होइन, यति राम्रो रिभ्यू छ, हाम्रो जर्नलिस्ट साथीहरूले राम्रो भन्नुभएको छ भने चाहिँ अब उहाँहरूको कुरा नसुने कसको कुरा सुन्ने त होइन। सो आइदिनु पऱ्यो, साँच्चीकै हलमा बक्स अफिसमा भुइँचालो ल्याइदिनु पऱ्यो।
ओके, सो बक्स अफिसमा भुइँचालो आउनेवाला नै छ, अब हाम्रो भौगोलिक रूपमा आइसकेको छ होइन। यो कनेक्सन चाहिँ के हो? यताबाट नि जान न विनय सर, जब रेशम फिलिलीले आउँछ भुइँचालो आइहाल्छ कि के छ कनेक्सन यो?
यहाँ हुन्छ कि अब उहाँ त म गयो भने
पार्टनर हो क्या।
विनय दाइ अलि यता।
सबै
ओके, अफिसियल प्रमोसनल पार्टनर भुइँचालो।
अब त्यही मान्नु पऱ्यो नि होइन।
ओके, भनेपछि भुइँचालोले नि दह्रो साथ दिइरहेको छ।
सर अलि अगाडि आइदिनु होला।
के भन्ने मैले त्यसलाई अब आन्सरै गर्न सकिनँ। अहिले यस्तो राम्रो अकुपेन्सी थियो, त्यसले गर्दा म अलिक त्यही जोनमा छु कि खुसीले। सो जे आउँछ राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ होइन।
सो यो जोनको कुरा गरिरहँदा जुन माहौल थियो, यो माहौल देख्दा अब चाहिँ रियल भुइँचालो आउँछ हल हलमा जस्तो लागिरहेको छ कि तपाईँलाई कतिको लाग्दैछ त्यस्तो?
अब भुइँचालो त नभनौँ, सुनामी चाहिँ भनौँ
दर्शकको
दर्शकको।
ओके, त्यो
दर्शकको सुनामी हो।
हामी होपफुल छौँ, आजको जुन रेस्पोन्स छ त्यसबाट एकदमै होपफुल छौँ हामी।
अब हामीलाई के भन्छ तपाईँको भौगोलिक भुइँचालोले फरक पार्दैन हामीलाई।
यता हरियाजी अघिदेखि सन्नाटा छाइरहेको थियो, किन भनेको त सुनामी आउन रहेछ, फाइनली बोल्नुभयो। अघिदेखि शब्द खोल्नु भएको थिएन, किन तपाईँ भावुक भएर हो कि किन तपाईँ शब्दै खोल्नु भएको थिएन?
म यो दाइले भने जस्तै सुनामीले मलाई अलिकति भावुक बनायो, म बोल्न सकिनँ।
हजुर,
दर्शकको सुनामी, दर्शकको सुनामी।
दर्शकको सुनामी।
अब भुइँचालो, अब तपाईँ भुइँचालोको चर्चा गर्नुभयो, भौगोलिक रूपमा आइसकेको भुइँचालो अब गइसक्यो, अब दर्शकको भुइँचालो आउनेछ, विश्वास छ। आज हामी परिणाम हेऱ्यौँ, अब यो परिणाम सकारात्मक छ र हामी कस्तो भनेदेखि the word of mouth, mouth of word के हो
सिकाइदिनु न सुपुष्पाजी।
सिकाइदिनु भयो,
ठिक छ दाइ, जे बोल्नु भएको छ सबै ठिक छ।
वर्ड अफ माउथ। हामीलाई विश्वास छ यो कुरा चाहिँ हुन्छ र त्यसकै नतिजा हो दुई दिन जुन हाम्रो
सफ्ट ओपनिङ,
सफ्ट ओपनिङबाट स्टार्ट हुँदा हुँदा हुमाबाट हुँदै हुँदै यहाँसम्म आइपुगेको छौँ। तपाईँहरूले हेरिसक्नुभयो। अब योभन्दा बरु अरू के चाहियो? हामी लगभग आफ्नो मतलब हामीले गरिसकेको काम, हामीले नेपाली फिल्म बनाएका हौँ, हामीले नेपाली दर्शकले बुझिसक्नुभयो कि हाम्रो मतलब कि कहानी बुझिसक्नुभयो, हाम्रो कथा बुझिसक्नुभयो, रिलेट गरिसक्नुभयो। यो कुरा चाहिँ महसुस भइसकेको छ र म धन्यवाद दिन चाहन्छु विनय दाई, हाम्रो निरोज सर, डिरेक्टर साहबलाई यो कुरोको लागि र सिनेमा आर्टलाई, स्पेसली रौनक विक्रम सरलाई।
सो यो फिल्म हेरिसकेपछि चाहिँ यहाँ हामीले कलेजको स्टुडेन्टहरू पनि देख्यौँ कि कलेजको स्टुडेन्टहरूको त अहिले त के छ भने
बङ्क गरेर आउनु भएको एकदम 1%मा सफल हामी।
एकदम सफल, 110% सफल भयो।
ओके, सुपुष्पाजी सफल भयो कि हो त? 3-4 जना स्टुडेन्टले सिरियली आएर भन्नुभयो अब म जान्न, योभन्दा अगाडि ड्रिम थियो, अब मेरो रहेन भन्नुभयो कि?
अब एउटा माइन्डसेट बनाएरै राख्नु भएको मान्छेलाई माइन्डसेटै चेन्ज भयो भनेपछि त अभियसली सक्सेसफुल नै भएको जस्तो लाग्यो।
ओके, सो तपाईँको सुन्दरताको तारिफको त वर्षादै भइरहेको छ, कति राम्री नायिका, अब नेपाल खाने भइन् भन्दैछन् क्या धेरैजनाले। सो कसरी लिनुहुन्छ यो कम्प्लिमेन्टहरूलाई?
म्याम अलिकति हरियाको पारामा भन्न चाहन्छु, नेपाल चाहिँ थकाली भान्साघरको खाना होइन है, उहाँहरू खान सक्ने।
यस्तो अप्ठ्यारो क्वेसन।
नेपाल नेपालै हो, कसैले खान सक्दैन है। सही के को लागि?
सुपुष्पाजीको सुन्दरताले खान्छ भन्दैछन् कि अडियन्सले भनेका, मैले त अडियन्सको कुरा पुलको माध्यम भइरहेको
सुपुष्पाजीको सुन्दरताको बयान तपाईँ नेपालसँग नगर्नु कि,
वर्ल्डसँग हो
अब
कि पुरै युनिभर्स?
त्यो पनि जान सक्नुहुन्छ तपाईँ।
हरियाको स्टाइलमा आज सुपुष्पाको तारिफ सुनौ न, अब विनयजीले त गरिदिइहाल्नु त्यसै पनि।
अगाडि हेरेर भन्नु,
सुपुष्पाजीलाई पनि थोरै हल्का
अब कता भन्नु त, अब यता कि उता?
थोरै यता हेरेर फिल ल्याउनु अनि फेरि उता हेरेर भनिदिनु।
सुन्दर, सुशील, रूपवती, गुणवती, चन्द्रकला, मृगनयनी, अप्सरा, विश्व सुन्दरी।
यता विनयजीलाई जलेस भइसक्यो होला नि त, आफ्नी नायिकालाई अब हरियाले उडाइदेला भनेर टेन्सन भयो होला।
उहाँलाई मलाई टोलरेट गर्ने बानी छ, उहाँलाई सहन सक्नुहुन्छ
अब तपाईँ पनि तारिफ गर्नुहोस् न।
म चाहिँ यति भन्छु, हरिया होला।
भने।
ओके, अब कम्पिटिसन भइरहेको थियो अरे होइन, आमा बुबाहरू हुनुहुन्छ न, कम्पिटिसन भइरहेको थियो अरे, अनि हँसाउन कम्पिटिसन यता दुईजनाको भइरहेको थियो अरे क्या फेरि।
उहाँको उहाँ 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 वानमा म टूमा उहाँ चल्छु।
ओके, हरियाजी र हजुमला हहबाटै छ क्या हँसाउने, हँसाएको हँसाइ दुईजना कम्पिटिसनै चलिरहेको रहेछ होइन।
हँसाएको हँसाइ हँसाउनु भएको छैन,
एकदम हजुमलाले त हँसाएरै मारो भन्दैछन् होइन। सो यो मार्ने कुरालाई लिएर चाहिँ कतिको खुसी हुनुहुन्छ? हाँसेर मरे रे तपाईँको क्यारेक्टर हेरेर खुसी हुनुहुन्छ कि दर्शक मरिरहेछ नि त हाँसेर?
हाँसेर मर्नुमा त खुसीको कुरा हो नि त यो त।
स्वर्गै नजानुहुन्छ हाँस्दा हाँस्दै।
अनि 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 अझ जस्तो तपाईँले भने जस्तो हजमोला र हरियामा चाहिँ कसले हँसाउने भने कम्पिटिसन हुनु भनेको कति भरपुर मनोरञ्जन रहेछ त यो चलचित्रभित्र भनेर थाहा पाउनु पनि त हो नि। अब यति इन्जोय गर्नुभएको छ, यति मजाले चलचित्रको बारेमा, यो चलचित्र अघि तपाईँले भने जस्तो यो चलचित्र हेरिसके पछाडि एउटा माइन्डसेट गरे मान्छेले पनि म विदेश जाँदिनँ, अमेरिका जाँदिनँ भन्नु भनेको चाहिँ योभन्दा ठुलो अचिभमेन्ट हो के हुनसक्छ र?
ओके, एक हिसाबले सफल पनि भइसकेको छ।
सफल हजुर एकदम।
हरिया र हजमलाको बिचमै कम्पिटिसन छ, कसले बेसी हँसाउने। तपाईँ आफै चाहिँ कसको क्यारेक्टरमा धेरै हाँस्नु भएको छ?
म हरियाकै क्यारेक्टरमा हाँसिरहेको छु नि। दाईसँग कहाँ तपाईँले कम्पेयर गर्नुभएको, मैले त गरेको छैन नि त। म त दाईसँग अघि म दाईको त छेउछाउमा पुगेकै छैन म।
म फेरि हजमलामा हाँसेको म फेरि।
तपाईँ फेरि हजुमलामा। आज हजमला हरिया भएर अनि हरिया हजमला भएर केही डायलग भनाभन गरौँ न त थोरै।
यो हजमला सक्दैन, म उसलाई माफ गरिदिन्छु पहिले नै।
हस्, सरी दाई।
हजमलाले नसक्ने भएर हो कि मेरो इगो हर्ट भयो, म त सक्छु भन्ने छ कि?
होइन दाईको मैले कहाँ हरियाको गरेको छु?
त्यस्तो भन्नुहुन्छ भने आउनुहोस् मैदानमा।
दिनुहोस्, म यहाँ समातिदिन्छु। समातिदिउँ?
खै उहाँलाई बिचमा
ए आउनु, बिचमा आउनु, तपाईँ किन पछाडि जानुहुन्छ?
यहाँ बिचमा बसेर
तपाईँ यत्रो म अगाडि राखिरहेको छु।
ओके ओके ओके। सो अब फिल्म हेर्न दर्शकहरूको अब चाहिँ टरै भिडै भइरहेको छ, विशेष गरी होइन पहिलेको दिनहरूमा अलिअलि भए पनि दर्शकहरू बिस्तारै बढ्दै हुनुहुन्छ। भोलि झन् शनिबार छ, कतिको आशावादी हुनुहुन्छ भूकम्प ल्याउला भन्ने कुरामा बक्स अफिसमा?
दर्शकहरूको भूकम्प सुनामी सबै आउनेवाला छ, किनभने हिजोभन्दा आज, आजभन्दा भोलि अब यति राम्रो हुँदै गइरहेछ। तपाईँकै शब्द सापट्टि लिने हो भनेदेखि यो भोलिको दिनमा यसले पक्कै पनि दर्शकहरूको मायाको भूकम्प नै लिएर आउँछ।
भूकम्प नै लिएर आउँछ।
हजुर।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो कुरामा, दर्शकको माया?
अडियन्सको फ्लो देख्दाखेरि चाहिँ भोलि अझ बढ्छ भन्ने कुरामा चाहिँ अलिकति विश्वस्त चाहिँ छु।
म हेल्प गरिदिनु तपाईँलाई, कसम भनेको।
ओके, तपाईँ सेम नै हो हजुरको? केही छ आज दर्शकहरूलाई भनौँ न बोलाउनको लागि अन्त्यमा?
दर्शकहरूको रिभ्यू आइरहेको छ, सबैजनाले 99% रिभ्यू राम्रो छ होइन। सो आएर एकचोटि हेरिदिनुहोस्, हजुरहरूको पनि कमेन्ट गरिदिनुहोस्। डे वाइज हाम्रो भ्युवर्सहरू बढ्दै हुनुहुन्छ, अडियन्सहरू बढ्दै हुनुहुन्छ र आजबाट भोलि चाहिँ, भोलिबाट पर्सि झन् बढ्नुहुन्छ भने चाहिँ हाम्रो प्योर एउटा पर्सेप्सन छ होइन। सो होपफुली त्यो हुन्छ।
अन्तिम मिठो बनाम है। पूर्वैको बतासैमा कपाल फरर राख न सम्हाली जाली रुमाल, पूर्वैको बतास। यसमा त तपाईँलाई कसैले जित्नै सक्दैन। हजुरलाई जिको। ओके।